परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। आज हाम्रो विषय तपाईँहरूले थाहा गरिसक्नु भएको छ, मण्डलीको बोलावटको बारेमा। अनि यो दुई भागमा छ, त्यही कारण पहिलोपल्ट हामीलाई बुझ्न गाह्रो हुन्छ होला। अनि आज हामी विशेष गरिकन हेर्नेछौँ परमेश्वरले मण्डलीलाई के को निम्ति बोलाउनु भयो, मण्डलीको बोलावट के हो। मण्डलीको बारेमा हामीले कुरा गर्दै गर्दा हामी जहिले पनि विचार गर्छौँ एउटा कोठामा बसेर, एउटा मण्डलीमा बसेर हामी सङ्गति गर्ने कुरा सोच्दछौँ। अनि ठुलो मण्डली, भव्य मण्डली, अनि त्यसपछि सम्पन्नताको कुरा, त्यसपछि सुखको कुरा, त्यसपछि सुविधाको कुरा, अनि यसको निम्ति मात्र हामी पर्खेर बस्छौँ। अनि यही कुराको निम्ति हामी प्रार्थना गरिराखेका हुन्छौँ। सुन्दै हुनुहुन्छ? हाम्रो मण्डलीले, आजको मण्डलीले विशेष गरिकन प्रार्थना गर्ने र खोजेको कुरा चाहिँ सम्पन्नता, सुख, प्रशस्तता, प्रोस्पेरिटी, यसको निम्ति हामी सधैँभरि प्रार्थना गरिराखेका हुन्छौँ। मण्डलीमा प्रशस्तताको कुरा भइराखेको हुन्छ अनि मण्डलीले धेरै कुराहरूको खोजी गर्छ। प्रत्येकलाई एसी भएको मण्डली, लाइटिङ भएको, ब्लू लाइटहरू भएको मण्डली मनपर्छ होइन? हाम्रो जस्तो मण्डली मन पर्दैन। अनि धेरैपल्ट हामी जब बस्छौँ अनि कुरा गर्छौँ, हामी यस्तो प्रकारको मण्डलीको बारेमा विचार गर्छौँ अनि डिस्कस गर्छौँ अनि छलफल गर्दछौँ। तर विशेष गरिकन मण्डली त्यति कुराको लागि मात्र होइन। मण्डली एक ठाउँ भेला हुनलाई, जम्मा हुनलाई, अनि त्यसपछि ठुलो ठुलो कुरा गर्नलाई मात्र होइन। तर आज 2100 वर्षभन्दा बढी भइसक्यो ख्रीष्ट येशू आएको, अनि उहाँको सबैभन्दा पहिलो प्राथमिकताको कुरा चाहिँ हो कुना कुनामा प्रभु येशूको सुसमाचार सुन्नु पर्दछ। कुना कुनामा प्रभु येशू ख्रीष्टको सुसमाचार पुग्नु पर्दछ। 2100 वर्ष भइसक्दा पनि, 2100 वर्षभन्दा पनि लामो समय भइसक्दा पनि आज सुसमाचार कुना कुनामा पुग्न सकेको छैन। तर हामी क्रिस्चियनहरू चाहिँ ठुलो ठुलो होटलमा, ठुलो ठुलो मण्डली भवनहरूमा, सुन्दर मण्डलीहरूमा बसेर ख्रीष्ट येशूको दोस्रो आगमनको बारेमा छलफल गरिराखेका छौँ। ख्रीष्ट येशूको दोस्रो आगमनको बारेमा कुरा गरेका छौँ। प्रभु आउनुहुन्छ, हामीलाई लिन आउनुहुन्छ, बादलको सवारीमा आउनुहुन्छ भन्ने कुरा मात्रै हामी गरेर बसेका छौँ। तर प्रभु त्यति बेलासम्म आउनुहुन्न जबसम्म संसारमा जाति जातिहरूले सुसमाचार सुन्दैनन्। वचनले यहाँनिर भनेको छ जाति जातिहरू कहाँ सुसमाचार पुर्याइनेछ। एउटा जाति होइन, एउटा राष्ट्र होइन, एकजना व्यक्तिलाई होइन, तर प्रत्येक जनले जबसम्म प्रभुको सुसमाचार सुन्दैन। आज हामी ठुलो ठाउँमा बसेर विचार गर्दछौँ, ए चाइनाले 666 को नम्बर निकाल्यो अरे, बारकोड निकाल्यो अरे, अमेरिकाले कोनि के को क्युआर कोड निकाल्यो अरे, अब क्रिस्चियनहरू त भ्रष्ट भए, हामी त मर्नुपर्ने भयो, अनि काहीँ लडाइँ झगडा भयो हामी तुरन्तै जज बनिन्छौँ, प्रभु येशू ख्रीष्टको दोस्रो आगमन आउन आँट्यो भनेर हामी नाच्छौँ। तर वचनले भन्छ त्यति बेलासम्म प्रभु आउनुहुन्न जबसम्म हामीले हाम्रो जिम्मेवारी पुरा गर्दैनौँ, जब हामी कुना कुनामा सुसमाचार लिएर पुग्दैनौँ। हालेलुया। एउटा 5 स्टार होटलमा बसेर प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको सेमिनार गरेर संसारमा प्रभु येशू आउनेवाला हुनुहुन्न। वचनले यही कुरा भन्छ। मत्ती 24:14 यो कुरा लेखिएको छ, हामी पढ्नेछौँ। मत्ती 24:14, अनि राज्यको सुसमाचार सारा संसारमा सबै जातिहरूका लागि गवाहीको निम्ति प्रचार गरिनेछ, त्यसपछि मात्रै अन्त्य आउनेछ। हालेलुया। वचनले भन्दछ अनि राज्यको सुसमाचार चाहिँ सारा जातिहरूका गवाहीको निम्ति प्रचार गरिनेछ, त्यसपछि मात्र संसारको अन्त आउनेछ। हालेलुया, हालेलुया। हाम्रो मण्डलीको जिम्मेवारी, हाम्रो मण्डलीको बोझ, हाम्रो मण्डलीको दर्शन चाहिँ हो सबैभन्दा पहिला कुना कुनामा पुग्नु, गाउँ गाउँमा पुग्नु। ती व्यक्तिहरू, ती ठुला ठुला सेवकहरू जो 5 स्टारमा बसेर ठुला ठुला सेमिनारका कुरा गर्छन्, ठुला ठुला योजनाहरू बनाउँछन्, तिनीहरूभन्दा त एउटा काँधमा झोला बोकेर खोलामा, पहाडमा, काँडाघारीमा, गाउँ गाउँमा, खान नपुग्ने ठाउँहरूमा, कोदोको ढिँडो र रोटी खाने ठाउँमा प्रभुको सुसमाचार बोकेर जाने व्यक्तिहरू कति महान हुन्। त्यसैले त यशैया अगमवक्ताले भन्दछन्, डाँडाउँदो सुसमाचार पुर्याउने खुट्टाहरू, पाउहरू कति सुन्दर हुँदछन्। हालेलुया, हालेलुया। यो बिहानी हामी कुरा गर्दै गर्दाखेरि मर्कुसले पनि त्यही कुरा भन्दछ। मर्कुसको पुस्तक 13:10 पनि अनि 16:15 पनि सारा सृष्टिले, सारा जातिले सबैभन्दा पहिला प्रभुको सुसमाचार सुन्नुपर्छ। हामी भ्रममा नपरौँ। धेरैजनाले प्रभु आउनुहुनेछ, दोस्रो बादल, दोस्रो पटक संसारमा आउनुहुनेछ, बादलको सवारीमा आउनुहुनेछ। यस, डेफिनेटली आउनुहुनेछ। तर उहाँ कहिले आउनुहुनेछ? जबसम्म उहाँको मिसन हामीबाट पुरा हुँदैन, उहाँको मिसन मण्डलीबाट पुरा हुँदैन। जब मिसन पुरा हुन्छ अनि उहाँ आउनुहुनेछ। हालेलुया। अरूले 666 को बारकोड बनायो भनेर हामी नउफ्र्यौँ, अरूलाई नगरौँ। सक्छौँ भने हामी 777 को बारकोड बनाउन, होइन? फलानुले 666 को बनाएर यही हो 666 को चिन्ह, फलानुले चिप्स बनाएर कोनि के बनाएर यत्रो सानो एउटा डिभाइस बनाएर यो बनाएर हामी बनाउन, प्रभुले हामीलाई नबनाऊ भनेको छ र? 666 उनीहरूले बनायो, 777 त हाम्रो चिन्ह हो नि, हामी बनाउन सक्छौँ नि। हामी बनाउँदैनौँ, अरूले बनाएकोमा किन रिस गर्नु? बनाओस् न त्यसलाई। तर हामी जब हामी हाम्रो विश्वासमा, हाम्रो दर्शनमा, हाम्रो बोझमा बलियो छौँ, 666ले हामीलाई केही पनि गर्न सक्दैन, केही पनि गर्न सक्दैन। किनभने त्यो त 1000 वर्ष बाँधिनेवाला छ, नरकुण्डमा फाँकिनेवाला छ। हालेलुया। परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। आजको हाम्रो विशेष विषय तपाईँले पढ्नुभयो भने मत्तीको पुस्तकबाट हो, 16 अध्यायको 21बाट 27सम्म हामी हेर्नेछौँ। मत्ती 16को 21बाट 27सम्म। अनि तपाईँसँग बाइबल छ भने म सँगसँगै पल्टाउन सक्नुहुन्छ, छैन भने मसँगै सुन्नुहोस्। आज त्यति धेरै लामो समय छैन, हामीलाई इन्फर्मेसन पाए अनुसार, त्यही कारण हामी छिटो सक्नलाई कोसिस गर्नेछौँ। 21 पद 16 अध्याय मत्तीको पुस्तक, म फेरि दोहोऱ्याउँछु, मत्ती 16:21। उहाँ कसरी यरूशलेममा जानुपर्छ र धर्मगुरु र मुख्य पुजारीहरू र शास्त्रीहरूबाट धेरै कष्ट भोग्नुपर्छ, मारिनुपर्छ र तेस्रो दिनमा जीवित भई उठ्नुपर्छ भनी उहाँले त्यस बेलादेखि आफ्ना चेलाहरूलाई बताउन थाल्नुभयो। कैसरिया फिलिपको मुलुकमा गइसकेपछि हेर्नुहोस् है, प्रभु येशू ख्रीष्टले पहिलोपल्ट आफ्नो मृत्युको बारेमा उनीहरूलाई सम्झाउन थाल्नुभयो। कसरी म यरूशलेम जानुपर्छ, कसरी म यरूशलेममा उनीहरूले मलाई समात्नेछन्, बाँध्नेछन्, कसरी उनीहरूले मलाई कोर्रा लगाउनेछन्, कसरी उनीहरूले मलाई क्रुसमा झुन्ड्याउनेछन् भनेर आफ्ना चेलाहरूको माझमा उहाँले पहिलोपल्ट भन्नुभयो। पहिलोपल्ट उहाँले यो वचन बोल्नुभयो, यो भन्नुभयो कि म कसरी मरिनुपर्छ, मैले कसरी कष्ट भोग्नुपर्छ। अनि त्यो 22 पदले भन्छ, पत्रुसले उहाँतिलाई लगेर हप्काउन लागे, परमेश्वरले यसो नगरून्, प्रभु तपाईँमाथि यस्तो कहिल्यै हुने छैन। पत्रुसले यहाँनिर विशेष गरिकन प्रभु येशू ख्रीष्टलाई एउटा कुनामा लिएर जान्दछन् अनि उनले भन्छन्, त्यस्तो हुँदैन, कहाँ त्यस्तो हुन्छ, तपाईँलाई कसले मार्न सक्छ, हामी छैनौँ होइन, हामी छौँ नि ब्रो भनेर पुरा दियो होला नि त पत्रुसले होइन, हामी छौँ नि त, कसैले तपाईँलाई छोस् मात्रै त हामी तिनीहरूलाई के गरिदिन्छौँ, फाक हानिदिन्छौँ भनेर होला होइन। यसले हानेको पनि हो पत्रुसले, पुजारीको कान चट्टै छिनाएको गेन गेतसमानीको बगैँचामा, कसैले तपाईँलाई हात मात्रै लाओस् त हामी त्यसलाई कहाँ छोड्छौँ र भनेर हप्काउन थाल्यो। अनि उसले विचार गर्नु, यहाँनिर उसको विचार, उसको थट चाहिँ मानिसको जस्तो विचार थियो। पत्रुसको विचार चाहिँ मानिसको जस्तो थियो। अनि यहाँनिर मानिसको विचार भन्ने कुरामा एकतिर हामीले हेर्ने हो भने गलत गरेको छैन पत्रुसले, ठिकै हो, प्रभु किन मर्नु पर्यो, उहाँ त्यति ताकतदार, त्यति शक्तिशाली परमेश्वरका पुत्र हुनुहुन्छ, त्यति शक्तिशाली परमेश्वर हुनुहुँदछ। यदि कसैले उहाँलाई केही गर्न खोज्यो भने एकपल्ट उहाँले प्रार्थना मात्रै गर्नुभयो भनेदेखि कसैले उहाँलाई हात लाउन सक्दैन, उहाँकै ज्योतिमा सबै राख हुनेछन्। उहाँ ज्योतिर्मय परमेश्वर पनि हुनुहुन्छ। तपाईँलाई थाहा छ, गेतसमानीको बगैँचामा प्रार्थना गर्न जाँदा उहाँ यति साह्रो चम्किलो हुनुभयो कि आफ्नै चेलाहरूले पनि उहाँलाई चिनेन, हो कि होइन? उहाँलाई चिनेन। अनि उहाँ यति साह्रो ज्योतिर्मय परमेश्वर हुनुहुन्छ, उहाँलाई कसैले हात लाउन सक्दैन। तर पत्रुसको सोचाइ अनि परमेश्वरको सोचाइ फरक छ। पत्रुसले मानिस जस्तो सोध्दछन् अनि पत्रुसले भन्दछन्, प्रभु तपाईँलाई यस्तो हुन नेभर भन्ने शब्द लेखिएको छ, यस्तो कहिल्यै हुन सक्दैन। परमेश्वर तपाईँमाथि अनुग्रही हुनुहुन्छ, ग्रेसियस हुनुहुन्छ तपाईँमाथि। तपाईँले यसो उनले परमेश्वर अथवा प्रभु येशू ख्रीष्टलाई एउटा प्रेम भावले नबोलेर ऊ मानव तरिकाले सोच्दैछ। प्रभु, हामीले आफ्नो परिवार छोडेर आयौँ, श्रीमती छोडेर आयौँ, छोराछोरी छोडेर आयौँ, बुवालाई छोडेर आयौँ, जालहरू छोडेर आयौँ, डुङ्गाहरू छोडेर आयौँ, अनि यतिका वर्षसम्म हामी तपाईँको पछाडि हिँड्दैछौँ। 3 वर्षसम्म हामीलाई केही कुराको अभाव भएन, खान समस्या छैन, लाउन समस्या छैन, तपाईँको दायाँ र बायाँ भएर हिँड्न पाएका छौँ, हामीलाई यति ठुलो एउटा सम्मान मिलेको छ। यदि तपाईँ यो बेला क्रुसमा झुन्डिनु भयो भने हाम्रो के हालत हुन्छ? हामी फेरि फर्केर जानु पर्दछ। यो कुरा पत्रुसको मनमा, पत्रुसको विचारमा आयो। त्यसैले प्रभुले भन्नुभयो, तिमी मानिसले जस्तो सोच्दछौ, तिमी मान्छेले जस्तो विचार गर्दछौ, तिम्रो मानवताको विचार छ यहाँनिर। त्यो कारण प्रभुले उसलाई एउटा कुनामा लिएर जानुभयो अनि उसलाई उतिर फर्किनु भयो। अनि 24 पदमा, 23 पदमा तर फर्केर उहाँले पत्रुसलाई भन्नुभयो, ए शैतान, मेरो सामुन्नेबाट हटिजा, तँ मेरो निम्ति बाधक होस्, किनभने तँ परमेश्वरका कुरामा होइन तर मानिसका कुरामा ध्यान दिँदछस्। यहाँनिर शैतान भन्ने शब्द प्रयोग गरेको छ। किन यति साह्रो कमजोर शब्द पत्रुसको निम्ति प्रयोग गरियो? के आज हामीले यो शब्द अरू कसैलाई प्रयोग गर्न मिल्छ? डेफिनेटली मिल्दैन। यहाँनिर उहाँले शैतान भन्नुको मतलब चाहिँ परमेश्वरको अपोजिटको शब्दलाई प्रयोग गर्नुभएको। अघिसम्म पत्रुसले तपाईँले 16 अध्यायको 16-17 पदतिर पढ्नुभयो भने प्रभु तपाईँ नै मसीह हुनुहुन्छ, तपाईँ नै ख्रीष्ट हुनुहुन्छ भन्दा प्रभुले के भन्नुभयो? तिमी पत्रुस हौ, पेट्रा हौ, तिमी परमेश्वरले यो ज्ञान नदिनु भएको भए तिमीले यसो बोल्न सक्ने थिएनौ भनेर उहाँले 16 अध्यायको 16, 17, 18 पदमा सम्झाउँदै हुनुहुन्छ। पत्रुसलाई भन्नुभयो तिमी परमेश्वरबाट हो, तर अचानक यहाँनिर 23 पदमा उहाँले भन्नुहुन्छ शैतानबाटको हो, शैतान मबाट दूर होइजा, किनभने यो योजना चाहिँ परमेश्वरको होइन। अघिको योजना चाहिँ थियो, त्यो चाहिँ परमेश्वरको योजना थियो, तर अब तिमी जो कुरा गर्दैछौ त्यो चाहिँ परमेश्वरको योजना होइन। अनि त्यसपछि पत्रुसलाई उहाँले भन्नुहुँदछ, त शैतान मबाट दूर होइजा, शैतान मबाट निस्केर गइजा, मबाट टाढा होइजा। अनि यहाँनिर हामी पाउँछौँ सबैभन्दा पहिला उसलाई शैतान भन्नुको मतलब चाहिँ योजना येशूलाई मार्ने, बौरी उठाउने परमेश्वरको योजना हो। तर यहाँ शैतानले के गर्दैछ? उहाँलाई मर्न दिनु हुँदैन, उहाँलाई बौरी उठाउनु हुँदैन। यदि उहाँ बौरी उठ्नुभयो भने शैतानको शिर कुल्चिनेछ, शैतान पैताला मुनि हुनेछ, हो कि होइन? अनि उसले यो विचार गर्छ प्रभु त्यस्तो हुँदैन। अनि यो योजना चाहिँ शैतानको के महान योजना थियो भने परमेश्वरको योजना फेल गर्नु, येशूलाई असफल बनाउनु, त्यसपछि मानिसहरूलाई येशू झुट साबित गर्नु उसको योजना थियो। तर प्रभु येशू ख्रीष्टले यो शैतानबाट आएको भन्ने कुरा थाहा पाउनुभयो। यति छिटो, यति छिटो शैतानले उसको मनमा काम गर्दछ। अहिले भर्खरसम्म तपाईँ परमेश्वरको पुत्र भन्दछ, परमेश्वरको योजनाको कुरा गर्छ, अनि अहिले भर्खरै उसले चाहिँ परमेश्वरको विरुद्धको, परमेश्वरको योजनाको विरुद्धको कुरा गर्छ। अनि येशूले भन्नुभयो यो चाहिँ शैतानबाटको। उसले पत्रुसलाई हप्काउनु भएन, उसले पत्रुसलाई शैतान भन्नुभएको होइन, तर जुन विचार ऊबाट आयो, जुन शब्द ऊबाट आयो, त्यो चाहिँ परमेश्वरबाटको थिएन। अनि जुन कुरा परमेश्वरबाटको हुँदैन त्यसको उल्टा जहिले पनि शैतानबाटको हुँदछ। अनि संसार यदि येशू ख्रीष्टले यो समयमा म चाहिँ यहुदीको सपोर्टमा छु, यहुदीको राजा हुँ मात्रै भनिदिएको भए सारा यहुदीहरूले येशूलाई सपोर्ट गर्ने थिए। 5000 जना त उहाँको अघि पछि लागिराखेका थिए, तर यहुदीहरू त्योभन्दा बढी येशू ख्रीष्टको सपोर्टमा हुने थिए। यदि म यहुदीहरूको राजा हुनको निम्ति आएको हुँ, सांसारिक रूपमा राजनैतिक तौरमा सम्पूर्ण यहुदालाई, सम्पूर्ण इजरायललाई म छुटकारा दिनेछु, मेरो पछि लाग मात्रै भनेको भए सारा यहुदीहरू येशूको सपोर्ट लाग्ने थिए। बरब्बा जस्तो हत्याराको पछि त यहुदीहरू लागेका थिए भने येशूको पछि डेफिनेटली लाग्ने थिए। येशू ख्रीष्टलाई शासन गर्ने तरिका थाहा थियो, येशू ख्रीष्टलाई आफ्नो अधिकार थाहा थियो, उहाँले आफ्नो जनतालाई खुवाउने कसरी त्यो कुरा थाहा थियो, आफ्ना जनताहरूलाई कस्तो शिक्षा दिनुपर्छ त्यो सबै कुरा थाहा थियो। उहाँ परिपक्व एउटा राजनेता भन्दा पनि असल ज्ञान र बुद्धि भएको व्यक्ति हुनुहुन्थ्यो। तर परमेश्वरले मानिसको जस्तो सोच्नुहुन्न। अनि येशू ख्रीष्ट चाहिँ यहुदीहरूलाई राजनीतिक तौरले छुटकारा दिन आउनुभएको थिएन। तर यी 3 वर्षसम्म पनि जो चेलाहरू येशूको पछि लागिराखेका छन् उनीहरूले परमेश्वरको योजना अझै बुझ्न सकेका छैनन्। उनीहरूको विचारमा येशू ख्रीष्ट चाहिँ राजा हुनुहुनेछ अनि उहाँको दायाँ र बायाँ हामी हुनेछौँ। पत्रुसले त म त येशू ख्रीष्टको सेक्रेटरी हुन्छु भनेर सोचेको थियो होला, होइन? मात्रै पद सोचेको थियो होला। अनि उसले भन्छ त्यस्तो हुँदैन, तपाईँ यदि मर्नुभयो भने, तपाईँ क्रुसमा मर्नुभयो भने हाम्रो के हुन्छ तपाईँलाई थाहा छ? त्यो कारण प्रभुले भन्नु यो विचार चाहिँ शैतानको विचार हो, यो सोच चाहिँ शैतानिक विचार हो। त्यो कारण पत्रुस जो परमेश्वरको योजनाको विरुद्धको काम छ त्यो चाहिँ शैतानको काम हो। त्यसैले परमेश्वरको विरुद्धको योजना पत्रुसले ल्याएको हुनाले, परमेश्वरको योजनाको विरुद्धको काम विरुद्धमा उसले बोलेको हुनाले प्रभु येशू ख्रीष्टले उसलाई शैतान मबाट दूर भइजा भनेर भन्नुभयो। किनकि पत्रुसले मानिस चाहिँ सोच्दथे र हामी सबै कुरा त्यागेर तपाईँ कहाँ आयौँ, होइन, यी सबै कुराको बारेमा विचार गर्दथे। त्यही कारण एउटा मानिस विचार, मानिस सोच, मानिस समझ प्रभु येशू ख्रीष्टले थाहा पाउनुभयो। अनि अर्को कुरा हो, यति लामो समय येशू ख्रीष्टसँग हिँडेर पनि येशू ख्रीष्ट र परमेश्वरको योजना नबुझेको कारण, होइन, उसको माइन्ड, उसको सोच, विचार चाहिँ शैतानले ब्लक गरिदिएको छ, थुनिदिएको छ, देख्न नपाओस् यसले, परमेश्वरको योजना देख्न नपाओस्। परमेश्वरको योजना प्रत्येक मानिसको निम्ति फरक प्रकारको छ। उहाँले हामीलाई फरक प्रकारको योजना दिएर संसारमा पठाउनु भएको छ। अनि त्यो चाहिँ पत्रुसले देख्न नसक्नु शैतानबाट ब्लक भएको कुरा थियो। आमेन, हालेलुया। अनि त्यसपछि 24 पदलाई हामी हेर्नेछौँ। तब येशूले आफ्ना चेलालाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्छ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। यहाँनिर इन्कार गर्ने भन्ने शब्द लेखिएको छ। कोही यदि मेरो पछि आउने इच्छा गर्दछ भने, यहाँनिर सबैभन्दा पहिला विलको कुरा गरेको छ। इभन ग्रिक भाषामा पनि यसलाई स्वतन्त्रता दिएको छ। प्रभु येशूले अधिकार जमाउन सक्नुहुन्थ्यो 12 जनामाथि। 3 वर्षसम्म मैले तिमीहरूलाई खाना दिएँ, लाउन दिएँ, सँगसँगै हिँडाएँ, तिमीहरू मेरो पछि लाग्नुपर्छ भनेर उहाँले आफ्नो अधिकार जताउन सक्नुहुन्थ्यो। तर प्रभु येशूले यसो गर्नु भएन। उहाँले भन्नुभयो, यदि कोही मेरो पछि आउने इच्छा गर्छ भने, इफ भन्ने शब्द लेखिएको छ, यदि कोही आउन चाहन्छ भने त्यसले आफैले आफूलाई इन्कार गरोस्, होइन, इन्कार गरोस्। ग्रिक बाइबलमा, पुरानो ग्रिकमा चाहिँ यो चाहिँ इन्कार गरोस् मात्र नभएर रिन्युन्स गरोस्, रिन्यू होइन, रिन्युन्स गरोस्। उसले आफैले आफैलाई पुरानो कुराहरू डिलिट गरेर नयाँ भएर आओस्, होइन। पुरानो डिलिट पनि यस्तो तरिकाको डिलिट कि रिसाइकल बिनमा पनि नभेट्ने गरेको डिलिट, होइन। धेरैपल्ट हामी डिलिट त गर्छौँ तर सबै पुरानो फाइलहरू चाहिँ कहाँ गएर बस्छ? रिसाइकल बिनमा। अनि फेरि कुनै बेला चाहियो भने रिसाइकल बिनबाट फेरि रिस्टोर गर्न मिल्छ, होइन। अनि हामी कहिले कहिले रिस्टोर हुन्छौँ, पुरानो कुरा त छोडेको तर फेरि के हुन्छ, आइहाल्छ, पुरानो आत्मा फर्किहाल्छ, हो कि होइन? पुरानो विचारहरू फर्किहाल्छ। तर रिसाइकल बिनमा होइन, रिसाइकल बिनबाट पनि निकालेर एउटा रिन्युन्स हुने कुरा। अनि वचनले भन्छ, यदि कोही मेरो पछि आउने इच्छा गर्छ भने let him रिन्युन्स, उसले आफैले आफूलाई रिन्युन्स गरोस्। यहाँनिर अरूको सहायता होइन है, अरूको सहायता होइन, बुझ्दै हुनुहुन्छ? गर्मी भइराखेको छ, आफैले आफैलाई रिन्युन्स गरोस्, आफैले आफूलाई इन्कार गरोस्। नेपाली ट्रान्सलेट भएको शब्द डिनाई हिमसेल्फ, आफैले आफूलाई इन्कार गर्नु, उसले आफैले आफूलाई इन्कार गरोस्, होइन। यहाँनिर हामी पाउँदछौँ के होला यो भनेको, आफैले आफूलाई इन्कार गर्नु भनेको के हो? कसैले आफैले आफूलाई इन्कार गर्न सक्छ? यस, मान्छेले आफैले आफूलाई इन्कार गर्न सक्छ। मेरो पुरानो जीवनलाई मैले इन्कार गर्नु, पुरानो कुराहरू मेरो जीवनबाट मेटिएर जानु, सकिएर जानु अनि नयाँ कुराहरू ममा सुरुवात हुनु। तपाईँले गाउँघरमा हुँदा मकैको दाना रोपेको देख्नु भएको छ?
कुनै बिउ तपाईँले माटोमा परेको देख्नु भएको छ? जब यो बिउ माटोमा पर्छ अनि के हुन्छ? त्यो मकैको दाना बढेर ठुलो हुन्छ, होइन? मकैको दाना बढेर ठुलो हुन्छ? हुँदैन। के हुन्छ? मकैको दाना कुहेर जान्छ अनि त्यसबाट अर्को एउटा बिरुवाको सुरुवात हुँदछ। बुझ्नुभयो? त्यो पहिलो कुरा चाहिँ टोटली रूपमा डिस्ट्रोय हुनु, पहिलो कुरा चाहिँ पूर्ण रूपमा सखाप हुनु, त्यसपछि नयाँ कुराको सुरुवात हुनु। हालेलुया। पुराना कुराहरू टोटली रूपमा एउटा कुहिएर जानु, सडेर जानु, अनि आफूले आफूलाई नयाँ कुरा। यो धेरै कठिन कुरा हो, यो धेरै कठिन कुरा, यो गाह्रो कुरा हो। हामीले आफूले आफूलाई इन्कार गर्न सक्दैनौँ। कसैले सक्छ मलाई खान मन लागेको कुरा मैले नखानु, मलाई लाउन मन लागेको कुरा मैले नलाउनु, मैले बोल्न चाहेको शब्द मैले बोल्न नपाउनु, मैले रिस गर्न खोजेको ठाउँमा रिस गर्न नपाउनु। म आफैले आफूलाई कसरी इन्कार गर्ने? कसरी इन्कार गर्ने? मेरो भित्रको चाहना यस्तो गर्नेछ, यस्तो सोच्नेछ, यस्तो बोल्नेछ, यस्तो भन्नेछ, यस्तो ठाउँमा जानेछ, यस्तो हुनेछ। तर त्यसलाई इन्कार गर्न सक्नु सबभन्दा कठिन कुरा हो, सबभन्दा कठिन कुरा हो। तर वचनले भन्छ आफैले आफूलाई इन्कार गरोस्। अगाडिको सबै विचार, सोच, थट पुरा कुरालाई स्विप आउट गरेर अब नयाँ प्रकारको कुराहरू सुरु गर्ने, टोटलै न्यू हुनु, एकदमै नयाँ हुनु, नयाँ भएर जिउनु। आफैले आफैलाई इन्कार गरोस्। म केही पनि होइन, म चाहिँ एकदमै जिरो हुँ। ती सबै कुरालाई छोड्नु, आफ्नो दुःख कष्ट यी सबै कुरालाई पनि छोडेर ख्रिस्टमा टिकिरहनु, पापपूर्ण विचारलाई मार्नु र ख्रिस्टको धार्मिकतामा जीवन जिउनु, होइन? ख्रिस्टको धार्मिकतामा जीवन जिउनु यो अति नै कष्टदायक चाहिँ हो, जो चाहिँ क्रुसको मृत्युभन्दा कम्ती छैन, जो चाहिँ क्रुसको मृत्युभन्दा कम्ती छैन। अनि त्यसपछि म फेरि 24 जानेछु। तर येशूले आफ्ना चेलालाई भन्यो, कोही मेरो पछि आउने इच्छा गर्छ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। क्रुस भन्ने शब्द धेरैपल्ट हामीले सुनेका छौँ। यो चाहिँ दुःख कष्टको कुरा हो। अनि वचनमा चाहिँ यो कुरा उठाएर उहाँको पछि लाग्नु त्यति मात्र होइन। क्रुसको अर्थ चाहिँ दुःख र कष्ट मात्र होइन। क्रुसको कष्ट चाहिँ श्रापको कुरा मात्र होइन। क्रुसको कुरा चाहिँ अरू कुरा मात्र होइन। तर क्रुस उठाएर हिँड्नु, क्रुस भन्ने शब्दमा चाहिँ धेरै कुराहरू लेखिएको छ। क्रुसमा आशा छ, क्रुसमा प्रेम छ, क्रुसमा जीवन छ, क्रुसमा समझदारी छ, क्रुसमा अनुग्रह छ, क्रुसमा धेरै कुरा छ। अनि वचनले भन्दछ यी सबै कुरा उठाएर हिँड्नु। क्रुस बोक्नुको मतलब चाहिँ हामी धेरैपल्ट हाम्रो दुःख कष्टहरूलाई हामी दाँच्छौँ। आफ्नो दुःख उठाएर येशूको दुःख उठाउन मात्र येशूले हामीलाई बोलाउनु भएको होइन, त्यो सँगसँगै धार्मिकतालाई उठाएर हिँड्नलाई पनि उहाँले बोलाउनु भएको। हालेलुया। प्रेमलाई उठाएर हिँड्नको निम्ति उहाँले बोलाउनु भयो। त्यसैले उहाँले भन्नुभयो पुराना कुराहरू सबै कुरालाई स्वेप आउट गरेर, डिलिट गरेर, निकालेर, इन्कार गरेर, तर अब जुन जीवन जिउँदछौ मेरो क्रुस तिमीहरूले बोकेर हिँड। अनि त्यो क्रुसमा चाहिँ शान्ति छ, त्यो क्रुसमा अनुग्रह छ, त्यो क्रुसमा प्रेम छ, त्यो क्रुसमा प्रशस्तता छ, त्यो क्रुसमा यस्तो कुराहरू छ जो संसारमा छैन। हालेलुया, हालेलुया। हामीले क्रुसलाई दुःखमा मात्र दाँच्दैन। ओ मेरो क्रुस म बोकेर हिँड्नु पर्दछ। प्रभुले हामीलाई सधैँभरि त्यो बोझ र भारी बोकेर हिँड्नलाई मात्र बोलाउनु भएन, तर त्योभन्दा पछाडिको असल कुराहरूको निम्ति उहाँले हामीलाई बोलाउनु भयो, होइन? खुल्ला प्रकारको सुन्दर शान्त कुराहरूको निम्ति पनि उहाँले हामीलाई बोलाउनु भयो। नेपालीमा गाना गाउँथ्यो नि पहिले, पानी परेपछिको आकाश खुले झैँ, दुःख दर्द सबै कुरा सकिसकेपछि पानी परेपछिको आकाश जस्तो स्वच्छ प्रकारको जीवन जिउनलाई पनि उहाँले हामीलाई बोलाउनु भयो। हालेलुया। अनि यहाँनिर हामी 25 पाउँदछौँ। 25 पद हामी पढ्नेछौँ, किनकि जसले आफ्नो प्राण बचाउन चाहन्छ उसले त्यो गुमाउनेछ, तर जसले आफ्नो प्राण मेरो निम्ति गुमाउँछ त्यसले त्यो पाउनेछ। यो चाहिँ बाइबलमा बुझ्न र अर्थ्याउन पनि गाह्रो कुरा हो। सहज हामी भनिदिन्छौँ आफ्नो प्राण बचाउनेले के गर्छ? के गर्छ? गुमाउँछ, र जसले गुमाउँछ त्यसले बचाउँछ है। सजिलोसँग हामी भन्छौँ ए क्रिस्चियन भएर पनि केही गरेर कसैले मार्यो भने हामी बाँचिहाल्छौँ, त्यही कुरा हो, बस त्यति होइन। आजको 21औँ शताब्दीमा हाम्रो मण्डली विश्वासी जीवन यस्तो प्रकारको अवस्थामा चलिराखेको छ, यस्तो प्रकारको सुख सुविधा आनन्द प्रशस्ततामा चलिराखेको छ कि हामीले यो जीवनलाई भुलेर एउटा क्रिस्चियन जीवन, एउटा कष्टदायक जीवन जिउन सक्दैनौँ, हैन? ख्रिस्टको निम्ति दुःख भोग्न को चाहन्छ? कसले आज पहाडमा गएर सुसमाचार सुनाऊ भने नाइ बाबा मलाई सहर नै ठिक छ, हैन? कसैले भोलि अफगानिस्तानमा गएर सुसमाचारको काम गर चाहँदैन, कोही पनि चाहँदैन। यस्तो प्रकारको हामी विलासिताको जीवनमा जिइराखेका छौँ। हामी चाहँदैनौँ कि हाम्रो जीवन सेक्रिफाइस होस्, हैन? बरु यहीँ बसेर प्रार्थना गर्छु, बाइबल पढ्छु, बरु डेली चर्च जान्छु, तर त्यो अप्ठ्यारो ठाउँमा चाहिँ जाँदिनँ, हैन? येशू ख्रिस्टले यो शब्द, यो वचन चाहिँ उहाँ मर्नुभन्दा केही समय अगाडि बोल्नु भएको छ। हामी याद गरौँ है, यहाँ उहाँले भन्नुहुन्छ जसले आफ्नो प्राण मेरो निम्ति गुमाउनेछ त्यसले पाउनेछ, तर जसले आफ्नो प्राण मेरो निम्ति गुमाउँदैन त्यसले फेरि पाउने छैन। उहाँले अब आउन लागेको रोमी साम्राज्यको बारेमा, जसले हामीलाई कति कष्ट दिनेछ, क्रिस्चियनहरूको माझमा कति सतावट हुनेछ, कति दुःख हुनेछ, त्यसको बारेमा उहाँले भविष्यवाणी गर्दै हुनुहुँदछ। अब जसले मेरो निम्ति आफ्नो प्राण, यहाँनिर ग्रिकमा दुईटा शब्द हामी पाउँछौँ, दुईटा शब्द छ, याद गर्नुहोस् है। वास्तवमा ग्रिकमा हामी अङ्ग्रेजीमा सोल अथवा प्राण अथवा आत्मा भनेर ट्रान्सलेट गर्ने बित्तिकै त्यहाँनिर तीनवटा कुराको सम्मिश्रण ग्रिकले देखाउँदछ है। एउटा चाहिँ हाम्रो आत्मा, अर्को हाम्रो चेतना या मन, अनि त्यसपछि हाम्रो प्राण, होइन, जसलाई चाहिँ हार्ट, हृदय पनि भन्दछौँ। अनि यहाँनिर बाइबलमा हामीले हेऱ्यौँ भनेदेखि यी तीनवटा कुरा नै हामी सोल भन्ने शब्दसँग पाउँदछौँ। तपाईँले ग्रिकमा पढ्नुभयो भने सिङ्की भन्ने शब्द पाउँछौँ, अनि त्यसपछि यहाँ प्रयोग गरिएको शब्द चाहिँ सुखाया भन्ने शब्द हो। सुखाया जसको अर्थ हुँदछ कि हाम्रो सिङ्कीको अर्थ चाहिँ सोल हो, आत्मा हो। तर यहाँ सिकाया भन्ने शब्दले चाहिँ, यहाँ लेखिएको शब्दले चाहिँ हेर्नुहोस् है, यो पदमा दुईटा शब्दहरू दोहोऱ्याइएको छ, दुईटा कुराहरू लेखिएको छ, एउटा सिङ्की र अर्को सिकाया। सिङ्कीले भन्दछ यदि कसैले यो फिजिकल प्राण अथवा उसको सास, ब्रेथ भन्छ अङ्ग्रेजीमा, उसले आफ्नो ब्रेथ चाहिँ गुमायो भने केही फरक पर्दैन, तर उसले सुख्या भन्ने कुरा चाहिँ अथवा उसको आत्मा चाहिँ, मन, विचार, मुटु, हृदय, सक्षमता चाहिँ बचाउन सक्नुपर्छ। त्यो चाहिँ ख्रिस्टमा मात्रै छ, अरू कुनै पनि उपाय छैन। तर उसले सिङ्कीलाई नष्ट गर्यो भने पनि अथवा उसको सिङ्की नष्ट भयो भने पनि, ब्रेथ चाहिँ निस्क्यो भने पनि ऊ सधैँको निम्ति अमर भएर बाँच्न सक्दछ। ख्रिस्टमा ऊ जिउनेछ। हालेलुया। ऊ ख्रिस्टमा बाँच्न पाउनेछ, ऊ ख्रिस्टमा जिउनेछ। तर यदि कसैले आफ्नो प्राण चाहिँ ख्रिस्टको निम्ति गुमाउँछ भने ऊ अनन्त अनन्तसम्म बाँच्नेछ, तर उसले आफ्नो प्राण चाहिँ गुमायो भने केही पनि फाइदा छैन। अनि 25ले भन्छ, किनकि जसले आफ्नो प्राण, ओके, म 26 पढ्नेछु, सारा जगत प्राप्त गरेर पनि आफ्नो प्राण गुमायो भने मानिसलाई के लाभ हुन्छ अथवा मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ? आमेन। यहाँनिर हामी बिजनेसको कुरा पाउँदछौँ, उसलाई के लाभ हुन्छ, के प्रफिट हुन्छ, के फाइदा हुन्छ, हैन? मानिसले आफ्नो प्राण चाहिँ गुमायो भने उसँग सबै कुरा छ, संसार उसले जित्यो, उसँग प्रशस्त ब्याङ्कमा पैसा छ, उसँग चाहिने कुराहरू छ, सबै कुरा छ, हैन? उसले जे जे सोच्यो सबै कुरा पुग्यो। तर आज राति नै उसको प्राण परमेश्वरले फिर्ता लिनुभयो भने उसलाई के फाइदा हुन्छ? अथवा आफ्नो प्राणको लागि उसले के लगानी गर्न सक्यो र? आफ्नो प्राणको निम्ति, आफ्नो आत्माको निम्ति उसले के गर्यो र?
हामी सोच्छौँ कतिपल्ट मैले यस्तो कमाएँ भने, यति ब्यालेन्स भयो भने, यस्तो घर भयो भने, यस्तो गाडी भयो भने अनि म प्रभुको पछि लाग्नेछु, उहाँको सेवा गर्नेछु। तर त्योभन्दा अगाडि नै हाम्रो प्राण गयो भने हामीलाई के लाभ हुन्छ? सारा जगत नै उसले हात पार्यो, सारा संसार उसको अधीनमा चल्दछ, तर उसले आफ्नो प्राण चाहिँ बचाउन सकेन भने के फाइदा भयो? हैन? उसले कमायो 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 कमायो, 15 वर्षको उमेरदेखि कमाउन थालेको 30 वर्षसम्म कमायो, अनि 31 वर्ष नपुगिकन उसले चाहिँ आफ्नो प्राण गुमायो। उसलाई के फाइदा भयो? सबै कुरा उसले प्राप्त गरेको छ, उसँग नभएको कुनै कुरा पनि छैन, तर उसले अनन्तसम्म रहने आफ्नो आत्मा चाहिँ गुमाइदियो। उसलाई केही लाभ हुन्छ? केही फाइदा छ? त्यो त यहीँ छोडेर जाने कुरा हो, सबै कुरा यहीँ छोडेर जान्छ। तपाईँको ब्याङ्कमा भएको ब्यालेन्सको डिटेल्स श्रीमतीलाई थाहा छ भने चलाउन पाउँछ, तपाईँ गइसकेपछि, नभए त्यो ब्याङ्कमै जान्छ, ब्याङ्कलाई फाइदा हुन्छ, होइन? प्रियहरू, वचनले भन्दछ, प्रभु येशूले भन्नुभयो, यदि मानिसले आफ्नो सबै संसारलाई हात पार्यो, सबै कुराहरू उसँग छ, तर आत्मा चाहिँ बचाउन सकेन भने उसलाई के फाइदा हुन्छ र? प्रभु येशू ख्रीष्ट, अस्ति हामीले वचन सुन्यौँ, प्रकाश भाइले बोल्दै हुनुहुन्थ्यो होइन, मन्दिरको टुप्पोमा लगेर येशूलाई भन्यो, यदि त मेरो खुट्टामा घोप्टिएर एकपल्ट दण्डवत गरिस् भने यो सबै कुरा तँलाई दिनेछु, यति सुन्दर सहर तैँले राज गर्न पाउनेछस्। एक झट्कामा यदि येशू ख्रीष्ट उसको पाउमा दण्डवत परेको भए उसले त्यो दिने थियो, अधिकार गर्न पाउनुहुने थियो, तर उहाँले त्यो चाहनु भएन, किनभने मैले सारा संसार हात पारेँ भने पनि तर मैले आफ्नो प्राण बचाउन सकिनँ भने मलाई केही पनि फाइदा हुँदैन। हालेलुया। भजनसङ्ग्रह 49 अध्याय 49 को 8 पदमा, जीवनको मोल बहुमूल्य हुन्छ, कुनै भुक्तानी कहिल्यै यथेष्ट हुँदैन, अथवा केही कुराले पनि हाम्रो आत्मा किन्न र बचाउन सक्दैन। हाम्रो आत्मा किन्न र बचाउन संसारका केही कुराले सक्दैन। तपाईँले करोडौँ रुपियाँ जम्मा गर्नुभयो, तपाईँको 4-5वटा घर छ, प्रशस्त कुरा छ, तर मर्ने बेलामा मेरो आत्मा मात्रै मैले बचाउनु पर्यो भनेर तपाईँले करोड रुपियाँ दिएर खर्च गरेर आत्मा बचाउन चाहनु भने सक्नुहुन्न। हिजो बिहानको मात्रै घटना, एकजना ठुलो सफ्टवेयर इन्जिनियर, सिनियर इन्जिनियर भर्खर घर कम्प्लिट गरेर हिजो ह्यान्डओभर गर्नुपर्ने, अस्तिको दिन रातिको 12:30 बजे नै सिभियर हार्ट एट्याक भएर, 35 वर्षको मान्छे होइन, सिभियर एट्याक भएर बित्नुभयो। यति राम्रो घर, करिबन अहिलेको कम्प्लिसनमा 2.5 करोडभन्दा बढी खर्च लगाएर बनाइसकेको घर छ। श्रीमती छ, दुईवटा छोरीहरू छन् सानो सानो, स्कुलले जान, यति साह्रो योजना बनाइसकेको होइन। अब के हुन्छ, सबै प्लान गरिसकेको, तर उहाँले कमाएको सबै कुराले मेरो प्राणलाई मैले बचाउन चाहन्छु, मेरो एट्याकलाई मैले बचाउन चाहन्छु भन्दा पनि सकिएन। प्रियहरू, मान्छेको जीवन चाहिँ यति बहुमूल्य छ, त्यही कारण यति बहुमूल्य जीवनलाई हामीले त्यसै खेर फाल्न हुँदैन। अयुबले 27:8 भन्नुहुन्छ, ईश्वरविहीन मानिस नाश हुँदा त्यसको के आशा हुन्छ र जब परमेश्वरले त्यसको प्राण लिइहाल्नुहुन्छ। ईश्वरविहीन मानिस नाश हुँदा त्यसको के आशा हुन्छ र? त्यसको के आशा हुन्छ र? म एकपल्ट हाम्रो आजको समय सकिसकेको छ, म आज छिटो छिटो गएँ, कतिजनालाई बुझ्न सक्नुभयो, बुझ्न सक्नु भएन, तर म अन्त्य गर्नेछु। हामी सबैजना उठ्नेछौँ। म एकपल्ट यो पदलाई दोहोऱ्याउनेछु। सारा जगत प्राप्त गरेर पनि आफ्नो प्राण गुमायो भने मानिसलाई के लाभ हुन्छ? अथवा मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ र? सारा संसार नै हामीले हात पारेर पनि हामीले आफ्नो प्राण गुमायौँ भने हामीलाई केही पनि लाभ हुँदैन। त्यो कारण हामीले हाम्रो आत्माको निम्ति पहिलो प्राथमिकता दिनुपर्छ, हाम्रो प्राणको निम्ति, हाम्रो जीवनको निम्ति। आउनुहोस्, हामी प्राप्त गरौँ।